आईसीसी पुरुष क्रिकेट विश्वकप लिग–२ अन्तर्गतको खेलमा नेपाल स्कटल्यान्डसँग पराजित भएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा नेपाल स्कटल्यान्डसँग 2 रनले पराजित भएको हो। वर्षाका कारण प्रभावित खेलमा नेपालले स्कटल्यान्ड विरुद्ध डीएलएस मेथड मार्फत 39 ओभरमा 221 रनको लक्ष्य पाएको थियो। तर जवाफी ब्याटिङ गरेको नेपालले 7 विकेट गुमाएर 218 रन मात्रै बनायो। नेपालका लागि उपकप्तान दिपेन्द्र सिंह ऐरीले 55, गुलशन झाले अभिजित 61 र कप्तान रोहित पौडेलले 32 रन बनाए। स्कटल्यान्डका ब्राडली करीले 3 तथा मार्क वाटले 3 विकेट लिए। त्यसअघि ब्याटिङ गरेको स्कटल्यान्डले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 243 रन बनाएको थियो। स्कटल्यान्डका जर्ज मुन्सेले 75, फिनले म्याकक्रियाथले 35 तथा मिचेल इङ्ग्लिसले 34 रन प्रहार गरे। नेपालका सन्दीप लामिछानेले 4 तथा करण केसी र दिपेन्द्र सिंह ऐरीले 2-2 विकेट लिए। नेपाल स्कटल्यान्ड र अमेरिकी सहभागी त्रिकोणात्मक खेलको यो पहिलो खेल हो। नेपाली टोलीले घरेलु मैदानमा स्कटल्यान्डसँग पहिलो हार बेहोरेको हो। आज दिपेन्द्र सिंह ऐरी र गुलशन झाले अर्धशतक प्रहार गर्दा गुलशनले 35 बलमा 2 चौका र 5 छक्का प्रहार गरे। त्यस्तै दिपेन्द्रले 49 बलमा 5 चौका र 1 छक्काको मद्दतले 55 रन बनाए। ओडीआईमा दिपेन्द्रको यो 8औं अर्धशतक हो। यस्तै ओपनर आसिफ शेखले 21, करण केसीले 18, विनोद भण्डारीले 10 र आरिफ शेखले 3 रन बनाउँदा अर्जुन कुमाल शून्यमा नै पेभिलियन फर्किए। यता नन्दन यादवले अन्तिम ओभरमा 2 विकेट झारेका थिए। उनले 8 ओभरमा 33 रन खर्चिए। करण केसीले 8 ओभरमा 51 रन खर्चेर 2 विकेट लिए। स्कटल्यान्ड विरुद्ध घातक बलिङ गरेका सन्दीपले ओपनर जर्ज मुन्सेलाई 75 रनमा दिपेन्द्र सिंह ऐरीको बलमा क्याच आउट गराए। 62 बलमा 12 चौका र 2 छक्का हानेका जर्जलाई 20.3 ओभरमा पेभिलियनको बाटो देखाए। सोही ओभरको अन्तिम बलमा अर्का ओपनर फिनले म्याकक्रेथ 35 रन बनाउँदा सन्दीपकै बलमा एलबीडब्ल्यू धरापमा परे। ब्रान्डन म्याकमुलेन 7 रन बनाउँदा सन्दीपको बलमा बोल्ड आउट भए। कप्तान रिची बेरिङटोन 5 रनमा सन्दीपकै बलमा एलबीडब्ल्यू आउट भए। मार्क वाट 24 रन बनाउँदा करण केसीको बलमा विकेट किपर विनोद भण्डारीको हातबाट आउट हुन पुगे। म्याथ्यू क्रसले 18 रन बनाउँदा करणकै बलमा आसिफ शेखको बलमा क्याच आउट भए। माइकल लिस्क 29 रन बनाउँदा नन्दन यादवको बलमा बोल्ड आउट भए। ज्याक जार्भिस शून्यमै आउट भए। माइकल इङ्ग्लिस 34 रनमा अभिजित रहे। सिरिजको दोस्रो खेलमा नेपालले शनिबार अमेरिकासँग प्रतिस्पर्धा गर्नेछ। बिहिबार स्कटल्यान्ड र अमेरिका खेल्नेछन्। लिग–२ अन्तर्गत घरेलु मैदानमा अन्तिम सिरिज खेलिरहेको नेपाली टोलीलाई अङ्क तालिका सुधारका लागि उत्कृष्ट मौका भए पनि त्यसलाई सुधार गर्न सकेन। स्कटल्यान्डसँग पराजित भएपछि नेपालले तालिकामा 20 अङ्क बनाउने मौका गुमायो। नेपालले 25 खेलमा 8 खेलमा जित, 15 खेलमा हार र 2 खेलमा अङ्क बाँड्दै 18 अङ्कमा तालिकाको 7औं स्थानमा यथावत छ। एक दिवसीय वरीयता कायम राख्न नेपाललाई शीर्ष 6मा रहन आवश्यक छ। त्यस्तै शीर्ष 4मा पुग्न सके नेपालले विश्वकप छनौटमा स्थान बनाउनेछ। घरेलु मैदानमा नेपाललाई पराजित गरेपछि स्कटल्यान्ड पनि अङ्क तालिकाको दोस्रो स्थानमा यथावत छ। स्कटल्यान्ड र अमेरिकाको समान 36 अङ्क छ, तर स्कटल्यान्डले अमेरिकाले भन्दा 5 खेल बढी खेलेको छ। 29 खेलबाट स्कटल्यान्डले 15 खेलमा जित निकाल्दै 36 अङ्क बनाएको छ। 24 खेलबाट 36 अङ्क भएको अमेरिका भने नेट रन रेटमा अघि रहँदै तालिकाको शीर्ष स्थानमा यथावत छ।